रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रमुख प्रतिपक्षी एमालेको केन्द्रीय समिति बैठक आज पनि बस्दै खनाल नेपाल समूह आन्तरिक रणनीतिमा जसपामा दुवै समूहद्वारा सक्कल कागजात सहित आधिकारिकताको दावी। मुस्लिम समुदायले महत्वपूर्ण पर्व बकर ईद शुभकामना आदान प्रदान गरी मनाउँदै सरकारद्वारा सार्वजनिक बिदा घोषणा। आप्रवासीलाई बेलायत प्रवेशमा रोक लगाउने भन्दै तटीय क्षेत्रमा प्रहरीको तैनाथी दोब्बरले बढाउने फ्रान्सको तयारी, गुप्तचर सम्बन्धी सूचना आदान प्रदान गर्ने दुई मुलुकबीच सहमति। र श्रीलङ्का विरुद्धको दोस्रो एक दिवसीय क्रिकेटमा इन्डिया विजयी, वेस्ट इन्डिज विरुद्ध अस्ट्रेलियालाई पनि सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
प्रमुख प्रतिपक्षी एमालेको केन्द्रीय समिति बैठक आज पनि बस्दैछ। पार्टीको 10औं महाधिवेशन तयारी, प्रतिपक्षीको हैसियतमा प्रतिनिधि सभामा आगामी रणनीति, प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने सांसदहरूलाई कारबाही प्रक्रिया लगायतका विषयमा बैठकमा आज पनि छलफल हुने नेताहरूले बताएका छन्। प्रधानमन्त्री देउवालाई विश्वासको मत दिने सांसदहरूलाई कारबाही गर्ने सम्बन्धमा सोमबारको केन्द्रीय समिति बैठकले निर्णय गरे पनि थप प्रक्रिया अघि बढ्न सकेको छैन। यद्यपि स्पष्टीकरणको पत्र तयार भइसकेको प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। केन्द्रीय समिति बैठक ललितपुरको च्यासल स्थित तुलसीलाल आमात्य प्रतिष्ठानमा गत सोमबारदेखि जारी छ। बैठकमा सर्वोच्चको फैसलापछिको अवस्था, आफू नेतृत्वको अघिल्लो सरकारको समीक्षा, 10औं महाधिवेशनको तयारी लगायतका विषयमा बैठकमा आज पनि छलफल हुने नेता सुभाष नेङवाङले जानकारी दिनुभयो। यसैबीच खनाल नेपाल समूह पनि आन्तरिक रणनीतिमा जुट्दैछ। पार्टी केन्द्रीय समितिको जारी बैठक बहिष्कार गर्दै आएको सो समूहले काउन्टर रणनीति तय गर्ने जनाएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले पदबाट राजीनामा दिएपछि मात्रै एकता गर्ने नेपाल समूहले नयाँ शर्त अघि सारेको छ। आगामी रणनीति तय गर्न खनाल नेपाल समूहले आज स्थायी कमिटी बैठक बोलाएको हो।
फुटको संघारमा रहेको जनता समाजवादी पार्टी जसपाका दुवै पक्षले पार्टी आधिकारिकताको दावी गर्दै आफूसँग भएको सक्कल प्रमाणपत्र निर्वाचन आयोगमा बुझाएका छन्। जसपाको आधिकारिकता विवादमा सुनवाई थालेको निर्वाचन आयोगले अध्यक्ष उपेन्द्र यादव र महन्त ठाकुर पक्षसँग सक्कल प्रमाणपत्र झिकाएको हो। दुवै पक्षले पार्टी आधिकारिकताको दावी गर्दै हिजो सक्कल प्रमाणपत्र बुझाएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। आयोगले यसअघि दुवै पक्षलाई राखेर जसपाको आधिकारिकता टुङ्ग्याउने प्रयास गरेको थियो, तर सहमतिको प्रयास सफल नभएपछि राजनीतिक दल सम्बन्धी ऐन अनुसार 5 सदस्यीय इजलास गठन गरेर सुनवाई अघि बढाएको हो। आज सार्वजनिक बिदा परेकाले दुवै पक्षका कानून व्यवसायीसँग तोकिएको पेशी भोलिका लागि सारिएको आयोगले जनाएको छ। यादव र ठाकुर दुवै समूहका 3-3 जना कानून व्यवसायीलाई बहसका लागि भोलि 2-2 घण्टाको समय दिइने आयोगका प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। सम्भवतः भोलि सुनवाई नसकिए पनि निर्णय आउन भने अझै केही दिन लाग्ने आयोगले जनाएको छ। दुवै पक्षबाट भएको बहस र सक्कल प्रमाणपत्रको अध्ययनपछि इजलासले निर्णय गर्ने श्रेष्ठको भनाइ छ।
मुस्लिम समुदायको ठूलो चाड ईद उल अजहा बकर ईद मनाइँदैछ। आपसी रिस, राग, द्वेषलाई बिर्सेर एक आपसमा खुसी, सद्भाव तथा शुभकामना आदान प्रदान गरी मनाउने गरिन्छ। ईद उल फित्र अर्थात् रमजानको पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विधि रहिआएको छ। इस्लामिक पात्र अनुसार 12औं महिना अर्थात् दिल हिज्जाको 10औं दिन यो पर्व मनाउने गरिएको छ। देशभरका मस्जिद ईदगाहमा मुस्लिम धर्मावलम्बीको भिड लाग्ने गरे पनि कोरोनाको जोखिम रहेकाले घरमै बसेर सुरक्षित रूपमा मनाउन मुस्लिम समुदायको आयोगको आग्रह छ। हिजरी सम्वत अनुसार 1439 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलेह सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको छ। पर्वका अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ। बकर ईदको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली बीच आपसी सद्भाव र सहिष्णुता अभिवृद्धि गर्दै सभ्य, सुसंस्कृत र प्रगतिशील समाज निर्माण गर्न प्रेरणा प्रदान गर्ने कामना गर्नुभएको छ। कोरोना संक्रमणबाट बचेर पर्व मनाउन राष्ट्रपति भण्डारीले अनुरोध गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली मुस्लिम समुदायको उन्नति, प्रगति र समृद्धिको कामना गर्नुभएको छ। ईदको अवसरमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले शुभकामना दिनुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कोरोना संक्रमण महामारीका बीचमा सरकारले वैकल्पिक शिक्षा प्रणालीलाई प्राथमिकतामा राखे पनि विद्यालयको पूर्वाधार विकासमा भने गम्भीर असर गरेको छ। विद्यालयका विद्यालयमा विद्यार्थीहरू लक्षित गरी गत वर्षदेखि सञ्चालनमा गरिएको वैकल्पिक शिक्षा प्रणालीमा 22% विद्यार्थी मात्रै सहभागी रहेको सरकारी अध्ययनले देखाएको छ। भौगोलिक विकटता, बिजुली तथा इन्टरनेटको पहुँच नहुनु नै वैकल्पिक माध्यममा विद्यार्थी सहभागिता बढ्न नसक्नु प्रमुख कारण मानिएका छन्। सोही कारण दुर्गम क्षेत्रका बालबालिकाको सिकाइ उपलब्धि खस्किँदै गएको छ। यस्तै विद्यालय तहको अन्तिम परीक्षाका रूपमा लिइने कक्षा 12 को प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीका वार्षिक परीक्षा अनलाइन प्रणालीमा सञ्चालन गर्न कठिन परेको छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले मुलुकभरका करिब 4 लाख विद्यार्थीको वार्षिक परीक्षा अनलाइन मार्फत सञ्चालन गर्न असम्भव रहेको बताउनुभयो। शहरी क्षेत्रका विद्यार्थीको सुविधाका आधारमा मात्रै अनलाइन प्रणालीबाट परीक्षा सञ्चालन गर्न नसकिने उहाँको भनाइ छ। दुर्गम क्षेत्रका विद्यार्थीहरू वैकल्पिक माध्यमका प्रणालीसँग परिचित नभएका कारण समेत सबैलाई समेट्न नसकिने अध्यक्ष पौडेलले बताउनुभयो। यस्तै सीटीभीटीका सदस्य सचिव जीवनारायण काफ्लेले भौतिक उपस्थिति बाहेक अन्य विकल्पमा परीक्षा सञ्चालन गर्न कठिनाई पर्ने बताउनुभयो। त्रिभुवन विश्वविद्यालयले सञ्चालन गर्ने वार्षिक परीक्षामा सहभागी हुने करिब 7 लाख विद्यार्थीका लागि अनलाइन परीक्षा तथा पाठ्यक्रम सञ्चालन गर्न सकेको छैन। तालुकदार मन्त्रालय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले तत्काल अनलाइन प्रणालीको पाठ्यक्रम तथा परीक्षा सञ्चालनका लागि योजना नभएको उल्लेख गर्नुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। आप्रवासीलाई बेलायत प्रवेशमा रोक्न फ्रान्सले तटीय क्षेत्रमा प्रहरीको तैनाथी दोबरले बढाउने भएको छ। बेलायतले फ्रान्सलाई सुरक्षा व्यवस्था कडा पार्नका निम्ति 5 करोड 40 लाख युरो दिने सहमति भएको छ। लन्डन र पेरिसमा मन्त्री स्तरीय बैठकमा दुई मुलुकबीच गुप्तचर सम्बन्धी सूचना आदान प्रदान गर्ने सहमति भएको छ। आप्रवासीलाई मुलुक प्रवेशमा रोक्न अत्याधुनिक उपकरणको समेत प्रयोग गर्ने सहमति भएको छ। गत सोमबार एकै दिन 430 जना प्रवेश गरेपछि बेलायतले सुरक्षा व्यवस्था कडा पार्न नयाँ सहमतिमा हस्ताक्षर गरेको हो। हिजो पनि 287 जना फ्रान्सको समुद्री मार्ग हुँदै बेलायत प्रवेश गरेको बीबीसीले उल्लेख गरेको छ।
चीनको मध्य क्षेत्रमा भारी वर्षाका कारण आएको बाढीबाट 10,000 मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। बाढीमा परी 12 जनाको मृत्यु भएको छ। जङजाउ सहरका घर, ट्रेन स्टेशन तथा सडकहरू डुबेका छन्। 9 करोड 40 लाख मानिसको बसोबास रहेको हेनान प्रान्तमा उच्च तहको सतर्कता अपनाउन स्थानीय प्रशासनले अनुरोध गरेको छ। यसैबीच क्यानाडाको ब्रिटिस कोलम्बिया प्रान्तमा डढेलोका कारण सयौं मानिस विस्थापित भएका छन्, जसका कारण सो क्षेत्रमा 14 दिनका लागि सङ्कटकाल घोषणा गरिएको छ। 299 स्थानमा आगलागी भइरहेको छ। आगामी केही दिन तीव्र हुरी आउने भएकाले डढेलो अझै बढ्ने सम्भावना रहेको त्यहाँको मौसम विभागले अनुमान गरेको छ। 3180 अग्नि नियन्त्रक आगलागी नियन्त्रणमा खटिएका छन्।
अब खेल प्रसङ्ग। श्रीलङ्का भ्रमणमा रहेको इन्डियाले दोस्रो एक दिवसीय क्रिकेटमा घरेलु टिममाथि जित हात पार्न सफल भएको छ। कोलम्बोमा गैराती भएको खेलमा भारतले श्रीलङ्कामाथि 3 विकेटको जित दर्ता गरेको हो। यस जितसँगै इन्डियाले 3 खेलको एक दिवसीय सिरिज 1 खेल अगावै जितेको छ। सिरिजमा 2-0 को अग्रता समेत बनाएको छ। श्रीलङ्काले दिएको 276 रनको लक्ष्य इन्डियाले 49 ओभर 1 बलमा 7 विकेट गुमाएर पूरा गर्यो। इन्डियाको जितमा दीपक चाहरले अभिजित रहँदै 69 रनको अर्धशतकीय इनिङ्स खेले। भुवनेश्वर कुमार 19 रनमा अभिजित रहे। यस्तै सूर्यकुमार यादवले 53 रनको अर्धशतकीय इनिङ्स खेल्दा मनिष पाण्डेले 37 रन बनाए। कृणाल पाण्डेले 35 रन जोडे भने कप्तान शिखर धवन 29 रनमा आउट भए। श्रीलङ्काका बानिन्दु हसरङ्गाले 3 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको श्रीलङ्काले 50 ओभरमा 9 विकेट गुमाएर 275 रन बनाएको थियो। श्रीलङ्काका लागि चारित आसलङ्काले 65 रनको अर्धशतकीय इनिङ्स खेले। अभिस्का फेर्नान्डोले 50 रनको अर्धशतकीय इनिङ्स खेल्दा चामिका करुणारत्नेले अभिजित रहँदै 44 रन बनाए। मिमोद भानुकाले 36 तथा धनञ्जय सिल्भाले 32 रन बनाए। इन्डियाका भुवनेश्वर कुमार र युजवेन्द्र चाहलले 3 3 विकेट लिए। दीपक चाहरले 2 विकेट लिए।
वेस्ट इन्डिज विरुद्धको पहिलो एक दिवसीय क्रिकेटमा अस्ट्रेलियाले फराकिलो जित निकालेको छ। अस्ट्रेलियाले घरेलु टोलीलाई डीएल पद्धतिको आधारमा 133 रनले पराजित गरेको हो। अस्ट्रेलियाले दिएको 257 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको वेस्ट इन्डिज 26 ओभर 5 बलमा अल आउट हुँदै 123 रनमा समेटिएको थियो। वेस्ट इन्डिजका केरन पोलार्डले 56 रनको अर्धशतकीय पारी खेले। हेडन वाल्सले 20 रन जोडेका थिए। वेस्ट इन्डिजलाई सस्तैमा समेट्न मिचेल स्टार्कले 5 विकेट लिएका थिए। जोस हाजलवुडले 3 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेका अस्ट्रेलियाले निर्धारित 49 ओभरमा 9 विकेट गुमाएर 252 रन जोडेको थियो, तर डीएलको आधारमा वेस्ट इन्डिजले 257 रनको नयाँ लक्ष्य पाएको हो।
पाकिस्तान विरुद्धको 3 खेलको टी20 सिरिज इङ्ल्यान्डले जितेको छ। गैराती भएको तेस्रो तथा अन्तिम टी20मा 3 विकेटको जित निकाल्दै इङ्ल्यान्डले सिरिज 2-1ले आफ्नो बनाएको हो। पाकिस्तानले दिएको 155 रनको लक्ष्य इङ्ल्यान्डले 19 ओभर 4 बलमा 7 विकेट गुमाएर पूरा गर्यो। इङ्ल्यान्डको जितमा जासन रोयले 64 रनको अर्धशतकीय इनिङ्स खेले। डाभिड मालनले 31 रन जोड्दा जोस बटलर र कप्तान इयान मोर्गनले समान 21 रन बनाए। पाकिस्तानका मोहम्मद हाफिजले 3 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको पाकिस्तानले 20 ओभरमा 6 विकेट गुमाएर 154 रन बनाएको थियो। उसका मोहम्मद रिजवानले अभिजित रहँदै 76 रनको अर्धशतकीय इनिङ्स खेले। फखर जमानले 24 रन बनाए। इङ्ल्यान्डका आदिल राशिदले 4 विकेट लिए।
हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।